ज्येष्ठ नागरिक लक्षित एकीकृत घुम्ती शिविर सम्पन्न। पाँचथर जिल्लामा रहेको हिलिहाङ गाउँपालिकाले हिलिहाङवासी ज्येष्ठ नागरिक र हिलिहाङवासीको सहजताका निमित्त सञ्चालन गरेको उक्त कार्यक्रममा राष्ट्रिय परिचय पत्र, अपाङ्गता परिचय पत्र वितरण साथै ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण र सामाजिक सुरक्षा बापतको भत्ता वितरण सँगै हिलिहाङवासी आमा बुवा जनमानसमा भेटघाट गर्ने कार्यक्रमको आयोजना गरी हिलिहाङ गाउँपालिकाका सातवटै वडाहरूमा सञ्चालन गरिरहेको उक्त कार्यक्रम आज वडा नम्बर 6 जोरपोखरी माविको सभा हलमा सम्पन्न भएको छ। हिलिहाङ गाउँपालिकाका अध्यक्ष समरबहादुर अधिकारी र उपाध्यक्ष सुमित्रा उप्रेती सेणाई साथमा हिलिहाङ गाउँपालिकाको विभिन्न शाखाका शाखा प्रमुख सहितको उपस्थितिमा सञ्चालन गरिएको उक्त घुम्ती शिविरबाट वडा नम्बर 6 का 350 भन्दा बढी ज्येष्ठ नागरिक, अपाङ्ग साथै बालबालिकाहरूले स्वास्थ्य परीक्षण गर्दै आफ्नो राष्ट्रिय परिचय पत्र समेत प्राप्त गरेका छन्। स्थानीय तहबाटै यस्ता सेवाहरू प्राप्त गर्दा वडावासी खुसी छन्। वडावासी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू स्थानीय सरकारले गरेको यो कार्यक्रमले घण्टौं लाइन बसेर वृद्ध भत्ता लिँदा दुःख शास्ति भोग्नु परेको, तर यो शिविरले उक्त समस्या समाधान भएको बताउँछन् र स्थानीय सरकारलाई धन्यवाद दिएका छन्। यस्तै अरू थप शिविर तथा कार्यक्रमको आयोजनाको हिलिहाङवासी सम्बन्धित निकाय समक्ष अपेक्षा राख्दछन्। सूचना र समाचारको भरपर्दो सञ्चार माध्यम विश्वसनीय खबर, जोरपोखरी खबर। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र पेज फलो गर्नुभएको छैन भने पेज पनि फलो गर्नुहोस्। यस्तै अरू सूचनाहरू लिएर आउने नै छौँ। हेर्दै रहनुहोस्, सुन्दै रहनुहोस्। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धन्यवाद। नमस्कार।